दाईको छोरी, यता अङ्कलको छोरा भुवन दाई हुनुहुन्छ, उहाँ दाईको छोरी 14 महिनाकी भइन्। मेरो बहिनी अनि मेरो छोरा अनि मेरो बुढो, उहाँ चाहिँ मेरो बुढो हुनुहुन्छ, ससुराली आउनु भएको छ अहिले, बाउ छोरा घुम्दै हुनुहुन्छ।
हेलो भन्नु, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, दुई हात जोडेर नमस्ते गर्छ, दुई हात जोडेर नमस्ते गर।
नमस्ते गर छानो, तिमी पनि नमस्ते गर, नमस्ते गर मिनी छानो,
गर्न चाहिँ गरेको तर यो स्योर छैन कि गरेको हो कि होइन। नमस्ते ओम भन।
तिमी पनि नमस्ते गरिदेऊ न। चरा धपाएको हात
फर्सी कत्रो त्यहाँ हेर त, हे रामो।
फर्सी जति पनि छन् केरा हेर्नु नि त्यहाँ घरी, केराको घरी हेर न बाबा,
ए यसको पेट गुडुरुलो गर्यो, त्यहाँ आछी गर्यो क्या, गुडुरुलो गर्यो यसको पेट।
सानो फर्सी फल्दो रहेछ।
ए फर्सीको मुन्टा कति हो
यसलाई लापाटो भन्छ, यो बारीलाई लापाटो भन्छन्।
ए, यो बारीलाई किन त्यस्तो?
लापाटो नाम के बारीहरूको नाम।
ए ए गर्छ यो।
From vlog
From vlogs.
from
From vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs, from vlogs. बल्ल
लुसला
ल गाह्रो गाह्रो लु
उचालेको नानीलाई।
ल अब उसले आफ्नै ठाउँमा ल कस्तो टाउको छोरो, एकैछिन एकैछिन है, यसलाई म उछाल्छु ल, यसको काखमा ल ल ल काट्दैन यो पनि, यसलाई पनि खुट्टा थिच्छ नि त।
ए कान कान तान्दै ल ल उठा उठा,
दुई ल छुट्टै छुट्टै, तिम्रो ठाउँ हो, तिम्रो ठाउँ हो, तिमीलाई पनि यस्तै ठाउँ बनाइदिने है अर्को ल।
यसो गर्नु नानी ट्यापै सुतै कि नमानेको त्यो सुत्न, यता राखिदिनु नि त अगाडि।
ए तिमीलाई यसरी
ए अबे झन्डै बिचरा छोरो भयो, जानु पर्दैन आत्यो।
ल बेटा, हस् हस् हस्, तिमी यहाँ बस्छौ नि खै।
मधुस भन्ने थाहा छ? मधुस हजुरबा हजुरआमाको मधुस राख्ने ठाउँ हो त्यो।
ए ढिङ्क चिकन ढिङ्क चिकन ढिङ्क चिकन चिकन ढिङ्क चिकन चिकन ढिङ्क चिकन टाङ काङ काङ टाङ काङ काङ टाङ काङ काङ टिकन टिकन।
अङ्कल यता हेरेर मुसुक्क हाँस्नु।
ए अङ्कल चाहिँ उता हेर्दै पनि काटिदिनुहुन्छ फेरि। गजब, ल फोटो सेसन चल्दैछ आन्टीको, सबको सम्झनाको लागि लिनु पऱ्यो नि फोटो। तिमी के गर्दैछौ?
आन्टीको फोटै छैन नि खासमा, काहीँ कहिले काहीँ पोस्ट गर्नु पर्यो भने।
त्यो टोपी बर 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 गरेर हिँड्दैछौँ गाउँ घर।
ओहो नमस्ते,
नमस्कार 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 नमस्कार।
के छ खबर?
ए ल बुढाहरू घुमाउनु लिएर आएको अरे, आफू गफ गरेर मस्त व्यस्त भए। छोरोको टोपी खै? ए ए ए ल हामी चाहिँ ल धन्न थ्याङ्कफुली भाइहरू छन् र हामी हिँड्न पायौँ खुसी बिनु मिलन होइन, एकदम हामी रमाउँदै। तिमी पनि रमाछौ? अँ तिम्रो मामाहरूले धन्न बचाउनु भयो हामीलाई। ए बुवाले हेर्नु भने फेरि यो तनाव हुन्छ, यो पार्ट काटिन सक्छ। तर ए अब अमृता बुवा हुनु न के अरे, बुवाको बिडो तिमीले धान्नु पर्यो, भन्नु पर्यो बाटोमा के के छ झारहरू, औषधिको नाम।
लजावती झार, लजावती झार जस्तै लजाउँछु खै कसरी यो सिउँदो सजाउँछु
ए ए ए काँडा पनि रहेछ बाटोमा,
अनि यहाँ रुख झरे रहेछ,
यो यसमा काँडा रहेछ।
काब्रोको रुख झरे रहेछ,
ओहो के को रुख हो यो?
काब्रो।
काब्रो?
एकछिन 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 एकछिन, लिटल एक्सिडेन्ट
लिटल एक्सिडेन्ट।
हो त्यो त अड्किया है।
बिचरा यसको त रगतै आउँदो रहेछ है काटिँदाखेरि।
रातै के यो काँडा के को
घोच।
होइन, काँडाले त घोची नै हाल्छ कि, तर कस्तो रहेछ साह्रो गिलो प्रकृतिको भनेर छामेको। यो ठाउँको ठ्याक्क नाम चाहिँ के हो? जिन डाँडा। यहाँ आएर कि जिन खाने टाइपले त्यो नाम त्यस्तो
जिबिन डाँडा हो कि खासमा?
ए जिबिन,
अन्दाजी
ए जिबिन डाँडा राखिनुको पछाडि के छ रहस्य थाहा छैन है? थाहा पाउनुपर्छ नि यार आफ्नो ठाउँ छ। यसरी पर्यटक आएर घुम्न थाल्यो भने यहाँ म यो क्षेत्रलाई पर्यटकीय क्षेत्र ट्रेकिङ रुट बनाउने उसमा छु एटलिस्ट एउटा होइन। पछि अब यहाँ बन्यो पर्यटकहरू आयो भने त घुमाउने तिमीहरूले त हो नि होइन। ए ल कस्तो राम्रो फोटो आएछ, नाइस। वाह, म त खतरा फोटोग्राफर भइसक्यो। एकचोटि हेरिदेऊ त स्माइल।
बल ब्याट लिएर आयो, बल लिएर आयो
भित्र के छ त्यहाँ तल?
ग्राउन्ड छ कि
ग्राउन्ड चौर, I mean ground भनेको त चौर, तर खेल्ने नै चौर।
यहाँ खिच्नु त
अस्ति छारेर बनाएको।
अलि भर्खर भर्खर बनाएको।
ट्याटु देख्यौ छोरा, यसलाई भन्छन् ट्याटु, अर्ग्यानिक ट्याटु हो।
कता जाने, तल कि माथि?
तल कि
तलै जा।
माथिकोमा त नबसी। म चुडामणी खनालको छोरी हो क्या भन्नु।
भन्दै गयो भने त ए नानी आयौ तिमी, ल हेर यत्रैमा देखेको, तिमीलाई काखमा खेलाएको, अहिले त खेलाउनी लिएर आएछौ आफ्नै भनेर होइन।
यत्रै थिए यत्रै आफू जत्रै। यो ऊ होइन र, सखर होइन र,
हो हो,
हो।
सखर।
चिन्छौ तिमी पनि, सही हो।
ल म फेरि नचिन्नु।
तिमी त तिमी हो नि चुडामणी खनालको छोरी, चिन्नै पऱ्यो नि।
चुडामणी खनालको छोरी हो त भात कस्तो चिन्छु।
अनि के छ यताको चाहिँ विशेषता यार, त सोध्नु पऱ्यो नि मेन मान्छेलाई, यहाँको युवा के छ विशेषता, के छ?
यहाँबाट पारिदिएन त्यस्तो विशेष।
हिँड्दै गफ गरौँ न। होइन त्यस्तो केही छैन त भन्नै मिल्दैन नि यार, केही न केही त हुनैपर्छ। यो जङ्गल होला।
यहाँ जङ्गलहरू छ अनि यहाँ यस्तो कि भन्छ त्यसलाई जरायोहरू पाउँछ अनि मृगहरू, अनि यो जङ्गलमा यता बाघहरू नै हुन्छ।
ए हो, अबि लौ न हो र, हामी के बाघको हन्टिङ गरिरहेछौँ क्या? बाघ।
नानीलाई सातपत्रेमा लिएर जाने अरे के
अनि के हुन्छ त्यहाँ?
त्यहाँ यस्तो दामी छ नि त्यहाँ, यस्तो ढाडमा छिर्न पर्छ, भित्र फेरि चमेराहरू यस्तो राम्रो छ कि।
हो अँ हो, चमेराहरूले फेरि कोरोना ल्याउँछन् कि यार, तनाव हुन्छ। जाऊँ न त, कता हो?
उतै घरमुनि रे एउटा फोटो खिच्देऊ त मिलन बिनाजुसँग।
घर पनि तल हो कि
ल फोटो सेसन गर्ने रे। अँ घाँस बोकेर आउनु भएको छ।
ल
ल हामी यता फोटो खिच्छौँ।
अनि यहाँ आउनु
यता यता कता?
हाइट मिलाउनु पर्यो नि।
गाउँभरि कहीँ चल्दैन 4G, यहाँ चाहिँ चल्छ, त्यही भएर यहाँ बनाएको।
नै यहाँ चल्छ।
सही हो, 4G station हेरौँ है त, अघिसम्म 3G मात्र देखाइरहेको थियो, यहाँ आयो कि 4G। ल सही हो, सही हो, दामी 4G चलेछ यार।
यहाँ खोजी चल्छ
ल यो ठाउँको नाम जीवन डाँडा नै हो नि अफकोर्स, त्यहीँको यहीँ त बदलिन्न होला। How stupid of me. ल अनि त्यही बाटो हो हामी हिजो आएको होइन है?
यो साङ्लिया जाने बाटो हो, त्यो साङ्लिया हो के? मैले
त्यति सबै त्यति चढेर जाने हो?
यताबाट होइन होला, यता यो सिधै उकालो चढेर जाने, उता घुमेर होइन, सिधै उकालो चढेर
यो उकालो
ए अँ
जाने हो। म हुर्केको पढेको मम्मीको हेल्थ पोस्ट सबै त्यहीँ हो। त्यो हरियो हो हेल्थ पोस्ट होइन होला है,
होइन यता अलिक
होइन होइन
छेकिएछ, त्यहीँ हो मैले पढेको हुर्केको बढेको।
है सो यहाँ बस्दिउँ न त। ऐ छोरा 4G bench यो, ल बस आनन्दले हेर ल।
यहाँ बस त दुईजना, म यताबाट फोटो खिचिदिन्छु।
ल बसौँ न त। हो त्यहाँ एउटा यस्तो जीव देखियो, भलायो, सबै त हो नि, बिरुवा पनि जीवै छ।
आउनु घरै छ नजिकै। जीव होइन रे, जीव
त्यसको नाम के अरे? भलायो।
यसलाई क्याप लगाइदिउँ त घाममा।
भलायो चाहिँ छुने बित्तिकै खटिरा आउँछ अरे, बिबिरा आउँछ अरे, फोका फोका आउँछ अरे जिउभरि।
धन्य।
कसैलाई सुट गर्नु, त्यो फल्छ पनि, त्यसको फल पनि हुन्छ होइन, खाना पनि हुन्छ, तर त्यो खानेलाई कसैलाई एलर्जी हुन्छ, कसैलाई आउँदैन, कसैको जिउभरि फोकै फोका आउँछ, मलाई चाहिँ आउँदैन।
खाना नि हुन्छ फेरि। मलाई नै आउँदैन, हामी मम्मीलाई आउँछ,
ए ल, ए हो,
खान्थ्यौँ हामीले पाकेको
मम्मीलाई आउँछ, प्रेम दाईलाई आउँछ।
मिलनको मम्मीले त यस्तो छाया आउँछ कि उनीहरू, यो त्यसको छाया के, यस्तो छायामा पऱ्यो भने उफ्रिने के।
भुइँकटरको, भुइँकटर
यस्तै यो रुखको छायामा पऱ्यो भने उफ्रिन्छ कि।
हो र। हैट, त्यो त बिचरा साइकोलोजिकली असर गर्यो होला कि त्यसले है। यहीँ होइन
खै होइन, त्यो त ठोट्ने हो, ठोट्ने।
होइन
होइन।
सोच्ने भन्छ त्यसलाई।
ए ल, यताबाट कता निस्क्यो?
माथिबाट मोटरबाटै बाट च्यासी जान्नु
ए बेलौती मजाले।
हुन्न भन्छ।
भोलिदेखि दुध नदेला तनाव। अहिले चाहिँ जिस्काएर। हेट खोकिनला भैँसलाई जिस्काउनु हुँदैन धेरै। लिएर बो अमृताले कराउँछ नि यो त कस्तो रे,
कहाँ पैसा चाहिन्छ, पैसा चाहिन्छ।
कराउन उसलाई बोलाउन कमसेकम आयौँ भनेर फिल गरौँ न। म्या म्या बो
बा होइन, तेरो म्या हो,
बो म्या बो। बुझ्यौ नि के हो? बो म्या। अनि यता चाहिँ यता अब त्यो बिचरा रिसाएको कि डराएको, कस्तो डराएको हेरेको हिसाबले त रिसाएकै जस्तो छ है,
मामा
नमस्ते गर, नमस्ते गर अब।
तर बिचरा डरले रिसाएको हो कि।
नमस्ते।
पैसा हेर्दैछ,
अच्छे ओ होइन, धेरै जिस्काउनु हुँदैन फेरि, भोलिदेखि दुध दिएन भने तनाव हुन्छ डर।
दुध दिएन।
ए सानो बच्चा कुचु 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 कुचु, अनि त्यो चाहिँ रिसायो नै बिचरा। बुवाले पनि फोटोग्राफी प्र्याक्टिस गर्दै हुनुहुन्छ।
किन ठिकै छ त, अलि नजिक भयो, नजिक
अलि टाढा
अलिक टाढो
भयो।
बुवा, अलि टाढा आउनु पर्यो।
हजुर हजुर ब्याग आउनु पछाडि
हजुर चाहिँ टाढा जानु पर्यो आन्टीहरूलाई पठाउने।
होइन, उनीहरू अलिक जोडिनु पऱ्यो नि।
आउनुभयो,
अलि अलि
हो हो, ल बुवाले मिलाउनु
बल्ल ठिक छ।
एकदम।
हो। अब यहाँ चाहिँ यस्तो औँलाले छोइदिए पनि हुन्छ, होइन भने उता त्यहीँ औँला जहाँ थिच्ने हो अलि
ल
अलि बेसर थिच्नु,
थिच्नु पऱ्यो एकछिन। आहा, अलि साइडमा आयो होइन, अब फेरि बिचमा पार्नु पऱ्यो र फेरि हो ल हो ल ठ्याक्कै मिलाएर च्याप्पै च्याप्पै अहिले ल थोरै फोकस आउट भयो, भएन फेरि एउटा।
ल ल
हल्लाउनु भयो क्या,
यो पहिला चाहिँ फोकस हुनु पऱ्यो, एकचोटि थिचेर चाहिँ फोकस मिलाउनु पऱ्यो, हल्का थिचेर, हल्का थिचेर पहिला एकचोटि।
बिस्तारै थिचेर अझै थिच्नु।
अब आयो नि, अब क्याच चाहिँ, अब क्याच चाहिँ, ल हो हो, अहिले चाहिँ राम्रो आयो फोटो पनि।
ल ठिक छ। ल
ल बुवा पनि अब पर्फेक्ट हुँदै हुनुहुन्छ है। हजुर अहिले लाग्छौँ है, अब बुवाले प्र्याक्टिस गर्दै हुनुहुन्छ, रमाइलो भएको छ। ल बिनु भेटौँ ल है।
ल सिधै
अब यता अङ्कलको पनि खिचिदिनु पऱ्यो बुवाले, अङ्कलको हाम्रो यसरी टक्क बिचमा पारेर।
बर्मबुटी
बर्मबुटी घोल्टाब्रे, भोल्टाब्रे, यसको काम के हो बुवा?
भोल्टाप्रे। यो त धेरै राम्रो औषधि हो।
जस्तै
यसले मस्तिष्कलाई बढाउँछ, दिमागलाई।
पिसेर खाने,
हजुर
झोलिलो पानीसँग मिसाएर पातै चबाए पनि हुन्छ होला हुन त
हुन्छ। यो बर्मबुटी
जडीबुटी। अनि बुवाले भन्नुभएको जडीबुटी भनेको चाहिँ बिरामी भएर उपचार गर्नको लागि होइन, बिरामी हुनुभन्दा अगाडि उपचार गर्नु नपर्दै चाहिँ जडीबुटी सेवन गर्नुपर्छ
ए लज्जावती खिच्नु त बुवा, लज्जावती
लज्जावती चाहिँ नि
खिच्नु
बिरामी नहुनको लागि भन्नुहुन्छ। ल बुवाले फोटोग्राफी प्र्याक्टिस गर्दै हुनुहुन्छ। ल
यो औषधि म भनिदिन्छु नि।
भएन, भएन,
हो ल खिच्यो बुवा।
यो मासीको दबाई के, रगत मासीको, यसको चाहिँ नि जरा
ए अँ रगत मासी
त्यो हात अब नाकमा लैजानु न,
रगत मासीको,
गनाउँछ?
छैन,
अनि
पोल्छ।
पोल्छ।
यो
यसले झन् पोल्ने
अर्कोले हो,
अर्कोले
के को रुख बुवा?
यसले हो क्या पोल्ने हो न?
यो चिउरी।
चिउरी।
ए यसले
यति थिच्नु पहिला, थोरै पहिला थिच्नु न थोरै।
ए होइन, अब यो कहाँनिर चाहिँ खिचेर सबै रुख त आउँदैन हेर्नु होइन, कहाँनिर खिचेर चाहिँ यसको ठ्याक्कै राम्रो बुझिन्छ त्यहीँनिर, जस्तै पातै हो खिच्नुपर्ने, अनि एउटा पातलाई टार्गेट गर्ने ठ्याक्कै जहाँनिर घाम अनि लाइट प्रशस्त छ त्यो पातलाई टार्गेट गरेर अनि कहाँनिर छ त्यहाँ ताकेर अनि छोइदिने हो भने, जस्तै यो त डाँठ मात्रै आयो, पातनिर लगेर खिचिदिने हो भने चाहिँ
जुत्ता पनि घाममा भुइँमा लुगा सबै चिसो छ भन्दैछ।
घाममा देखाइदिएन।
घुमेर आएको छ रमाएको छ छोरो नानी यहाँ सुतेछन्।
दिन चार्ज गर्छु।
ए हुन्छ बुवा हुन्छ हजुर। अब हामी यहाँ दलका 3 सदस्य चाहिँ स्फूर्त र निडर, घामसँग नडराउने।
हाम्रो यहाँबाट लिएर
हजुर
अनि घरबाट मुनि अनि तल अलि धेरै तलसम्म हाम्रो जग्गा पऱ्यो।
हजुर हजुर।
फेरि उतातिर चाहिँ नि लगभग तलको मूल बाटो छ, यो पुरै चाहिँ हाम्रो नै हो।
ए यो तल पनि यो यहाँबाट त तल ठ्याक्कै ठाडै छ त नि।
ठाडो पुरै चाहिँ लिएर यो चाहिँ पुरै सालगारी छ यहाँ, ठुलो सालगारी सबै हाम्रो हो।
ए हजुर। ए त्यो चाहिँ हाम्रो पर्यो भनेपछि अब आफ्नो आफ्नो जग्गामै घुमेर सकिने रहेछ होइन, पुग्ने रहेछ। यस्तो बाटो हिँडेको छौँ हिँड्न चाहिँ, यो पहाडको मजा पनि यही हो, पहाडको जङ्गल। यता अघि ती भाइले मिलन र बिनुले बाघहरू पनि आउँछ भन्थे के अरे, यतै त नआउला नि।
बाघ त छैन होला यहाँ त, चितुवा हो।
ए चितुवा चाहिँ हो,
आउने भनेको चितुवा हो, बाघ त खै चाहिँ भनाइअनुसार बर्दियाको जङ्गल बाहेक अन्त छैन भन्छन् कि।
बाघै चाहिँ है। ए
बाघ चाहिँ यो अहिले के भन्छ त्यसलाई, बाघको सङ्ख्या चाहिँ घट्दै गएर अनि संरक्षणको रूपमा बर्दियामा चाहिँ संरक्षण गरेको छ भनेको।
ए ए हजुर। ए ल यहाँनिर चाहिँ म पनि बर्दियाली भएकोमा, मतलब बर्दियामा बसेकोमा चाहिँ गर्व महसुस भयो।
ऊ यहाँ रहेछ एउटा
के बाघ?
बेलौती,
ए अम्बा म त
त्यसलाई पनि टिप्दा हुन्छ।
खै त्यो त काँचै होला। ए यतापट्टि अलिकति पाकेको जस्तो छ।
अनि ठिक छ, ठिक छ, माथि पनि टिप्नु,
ए आहा त्यो अलिक काँचै छ रहेछ।
ठिक छ।
ऊ उहाँ माथि छ बुवा एउटा गजबको, ठ्याक्कै चाहिँ रङ छुट्टिहाल्यो के। म प्रयास गरौँ त एउटा टिप्न। ए यहाँ छ बुवा, ए यहाँबाट छ कि यो एउटा, अनि त्यसपछि यहाँ एउटा।
ऊ त्यहाँ रहेछ उता। हो।
ओहो तर्साइदिनु भयो अङ्कलले आछिम गर्दा।
अनि अरू
जुत्ता चाहिँ जुत्ता लाएर आए चाहिँ बेस हुने रहेछ है।
मैले हजुरलाई भनेको
होइन चिसै थियो कि, सुकेको थिएन नि त्यहाँ।
ए त्यहाँ रहेछ, म चाहिँ उता यहाँ छ है।
ल कुन त्यो पाकेको?
यो त किराले चरा खाएको छ सबै,
त्यो खान्छ सबै उसले।
चक्कु ल्याइएन।
चराले पनि मिठै मिठै छानेर खान्छ नि खान त।
खान उता अगाडि पाउँछ।
ल अब यो अम्बा खाँदै हामी ठ्याक्कै खाजा खाने बेलामा घुम्न निस्केका छौँ। दलका 3 सदस्य अघि मैले भनिहालेँ, जङ्गलतिर पस्यौँ घुम्दै। कहाँसम्म पुगिने हो यस्तो बाटो छ हेरौँ।
यो बारी हो। अब हामी चाहिँ अब खेतीपाती गरिएन, सालले पुरै घेर्यो।
बेयर गिल्स पनि हिँडेको छैन होला यस्तो। ए खेतीपाती किन गर्नुपर्छ, सालकै आउँछ होला त्यसलाई राम्ररी व्यवसाय गर्न सक्यो भने त, मतलब अब के कसो हो खेला गर्न सक्यो भने होइन र।
आउँछ कहिले आउँछ।
ए बेलौती त ल बाटैभरि रहेछ, कस्तो पाकेको है, यति सानो पातलोमा पनि कस्तो मजाको। मेरो त पकेटमा केही खाली ठाउँ छैन बुवा, ड्रोन स्रोन सब पकेटमा राखेर आएको छु म। अनि त्यस हुनाले ओहो यो त रातै रहेछ त।
यो खानु रातै छ, ल यो खानु,
अहिले चाहिँ अब खानातिर लाग्नु पर्यो, बाँकीको भ्लग चाहिँ यसो अहिले पछि देखाउँदै गरौँला है त के कसो हुन्छ त। यो टेस्ट गरिहालौँ न थोरै।
यो लिनु।
अरे वाह, यो त भयङ्कर मिठो हुँदो रहेछ।
खानु।
रातो बेलौती देख्दा पनि मजा, यो स्वास्थ्यको लागि पनि उत्तिकै राम्रो।
एकदम राम्रो,
पेटको समस्या छ, कब्जियत छ भने त यो बेलौती बेस्ट हो।
एकदम राम्रो।
बुवाको सङ्गतमा म पनि अलिअलि जानकार भएको छु के विशेषज्ञ चाहिँ हुन पाएको छैन। अनि पहाडतिर
यसको बोक्रो पनि गेस्ट्रिक औषधि हो, सालको बोक्रो।
सालको आन्टीले कोतार चाहिँ फुल लगाएर जानु त भन्दै हुनुहुन्थ्यो। हो रहेछ, जङ्गलै जङ्गल। यो चाहिँ सबै तल कति छ टोटल? यसो त अनुमान किन गर्नु पर्यो, ठ्याक्कै थाहा होला के अरे। नापिया छ कि छैन
यतातिर खिचेन,
बुवा?
लाल पूर्जामा छ
त्यो नापिया छ कि छैन? छ नि।
माथि, ओ त्यहाँ राम्रो रहेछ।
ए बेलौती नै बेलौती, बोटो तान्दा पनि तल झर्ने।
त्यो दुइटैतिर
कति त खेर पनि गयो होला है खाने मान्छे नभएर अङ्कल,
जति पनि गएन।
होइन? फर्सीको मुठा काठमाडौँमा 50 रुपियाँ मुठा किन्नुपर्छ, यहाँ वालछ्याल फालेर गयो भन्दा कति मन दुख्दो रहेछ कि साह्रै हो भनेको। हेर्नु त कलर पनि कति राम्रो। मसँग छ यहाँ दुईवटा मलाई मनपर्ने खालको, हरियो हरियो टक्क टोक्न मिल्ने छ अम्बा अङ्कल।
काठमाडौँ यहाँ
अब यहाँ पाखै पाखा हामी कता जान्छौँ हेरौँ, देख्न बाँकी छ होइन। Guys, I'll catch you in the next frame. For now, let me check it out. यो
ऊ त्यो चाहिँ चौरको चौर हो, त्यहाँ चाहिँ बिरुवा केही पनि थिएन।
यहाँ चाहिँ
यस्तोमा पनि चर हुन्थ्यो है त्यो। अनि जग्गा चाहिँ ऊ त्यहाँसम्म तल त्यहीँ अघि देखाउनु भएको रुख कि होइन?
हो त्यो रुख
अब रुख चाहिँ सार्वजनिक जग्गामा लगाएको हामीले।
ए हजुर,
अनि त्योभन्दा यतापट्टि चाहिँ यो ढुङ्गाको सिधा तल त्यो जङ्गलको घाँसमा त्यहाँ सातपोटे भन्ने ओडार छ।
ए
अब त्यहाँबाट भित्र गइसकेपछि अनि अब म 3वटा बाटोसम्म पुगेको छु।
ए हजुर,
भनेको म फेरि सुतेर जानुपर्छ, सुतेर जानु ओडार छ।
ए ओडारै छ, ओडार।
अनि सुतेर भित्र अलिकति पर गइसकेपछि त्यसपछि उभिएर हिँड्नु मिल्छ।
ए
अनि त्यहाँबाट 3टा बाटो छ।
ए
त्यहाँ पानी चप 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 चुया छ। फेरि अब कुन पुर्खामा अब कसरी त्यहाँ आगो फुकियो होला, ती दाउराहरू कोइलाहरू छ, चुलो छ त्यहाँ ओडारभित्र।
ए त्यहीँभित्र ओडारभित्र। ए
अब त्यहाँबाट निस्किएपछि अब कहाँ कहाँ निस्किन्छ भनेको कथा त सुनिएको छ, तर वास्तविक फलानु गयो प्रमाणसहित भन्ने त्यस्तो भेटिया छैन।
थाहा चाहिँ छैन है। यहाँबाट ए बुवाकोमा त्यो टाँसिँदो रहेछ, यहाँदेखि लिएर सर ऊ त्यहाँ खरको रुख भइन्जेलसम्म सब यत्रो। अब यसलाई यहीँबाट फर्किने हो र हामी कि उता जान मिल्छ?
हामी त्यहाँसम्म गएका होला, झाडी छ कि त्यता
फर्किने बाटो यहीँ हो?
ए
यता त्यो ड्रोन उडाउने हो कि यतातिर,
ए यतातिर उडाउने?
त्यो सातपुरातिर देखिन्छ कि।
ए खोल्छु त खोल्छु नै हो। ल अब प्रयास गरौँ न, बुवाले भनिसकेपछि यहाँबाट ऊ त्यहाँ शीतलतिर गएर बस्न मिल्छ बुवा हामी?
मिल्छ मिल्छ।
हो ल त्यहाँ जाउँ, अनि त्यसपछि ड्रोन उडाऊँ। एउटा बाँकी छ अम्बा, एउटा खायो, त्यो पनि खाऊँ। अनि के के हुन्छ। I'll just catch you in the next frame guys.
टाढा भए पनि त्यति चाहिँ नि धेरै चासो थिएन। दाइ बितेपछि त भाइसँगै नजिक भइदिए मात्रै हुन्थ्यो जस्तो लाग्न थाल्यो।
हो
यो फुलदाईले पहिला भन्नुभएको थियो कि म एक्लो भएँ, मलाई यहाँ त्यो नहरतिर कि कहाँ रोजेर घर बनाउने, त्यहीँ एक भाइ आएर घर बनाऊ, मलाई केही दिनु पर्दैन भन्नुभएको थियो।
हाइट
अनि दाजुहरूलाई भन्नुहोस् म त आउन्न भने दाइले साह्रै पिर मान्नुभएको थियो। र मैले लास्टमा के भनेको भने दाजु अब हाम्रो जग्गा धेरै छ, तर छोराहरू छुट्टिँदा जग्गा थोरै हुन्छ, त्यस भएर यहाँ बिचमा आएर घर घडेरी ओगटेर घर बनाउनु हुँदैन, फेरि अब एउटा घरले मात्रै पनि निर्वाह हुँदैन, त्यस भएर अब मिल्छ भने अब बसाइँ सराउन अरू जग्गासहित व्यवस्थित गर्नुपर्छ, नभए घर घडेरिदिन्छु भनेर आइचाल पनि हुन्न बसाइचाल पनि हुन्न भनेर भनेको थिएँ।
यिनले आफ्नो ड्रोन उडाउँदैछ। जो सबैभन्दा रमाइलो कुरा अरू जे छन् होइन, यस्तो ठाउँमा जन्मनु र हुर्कनु पनि एउटा सौभाग्य नै हो जस्तो लाग्छ मलाई त है। प्रकृतिको काखैमा होइन, त गोदीमै टक्क। ल यो त
अनि हाम्रो बुवाको जीवन
हजुर
कालमा
हजुर
अब 50 वर्ष नपढ्दासम्मको अवस्थामा हाम्रो प्रशस्त जग्गा जमिन गाउँमा लगभग बुवाले नै अन्न दिएर पाल्नुपर्ने हुन्थ्यो।
ए
हाम्रो चाहिँ अब यो जग्गा पनि पहेरो पनि देख्नुभयो,
हजुर
अब खेत पनि ठाउँ ठाउँमा थियो र बुवामाले धेरै मिहिनेत गर्ने, अनाज प्रशस्त उब्जाउने र अनि मगर भए बाहुन भए अब कहिलेकाहीँ बनकाटा गुरुङहरू पनि बेसा खोज्न हाम्रा आउँथे। र त्यो बेसा अनाज चाहिँ बेचेको पैसा चाहिँ जम्मा गरेर चाहिँ अनि जग्गा लिनुहुन्थ्यो।
ए यही ठाउँमै जोड्नुहुन्थ्यो। यहाँ चाहिँ सुरु भएको कसको पालादेखि बुवा आएर बस्नु भएको चाहिँ? हजुर बुवा?
यो होइन हजुरबुवा होइन, अब को आयो भने म नाम भन्दै जान्छु।
हजुर
हाम्रो बुवा टिकाराम, पुरुषोत्तम, धर्मगत, गुनाखर, भरत, श्रीराम, कृपाराम, श्रीनन्द, हरिवल्लभ।
हजुर। 7 पुस्तै याद रहेछ हजुरलाई त पुरै।
हरिवल्लभ चाहिँ आएको
ए 7 पुस्तै अगाडि।
7 पुस्ता हुनाले मसम्म आउँदा 10 पिँढी हुन्छ।
ए 10 पिँढी। हजुर।
हरिवल्लभ भन्ने चाहिँ अर्घाखाँचीबाट आएका र उनका छोरा श्रीनन्द।
ए
अनि श्रीनन्दहरू कति दाजुभाइ थिए थाहा भएको छैन, जसमध्ये अब कोही यतातिर बेलचौर भन्नेतिर गए, कोही त्यहाँ खार्दीतिर त त्यो कृपारामका छोरा होइन, कृपारामकै छोरा हुनु पऱ्यो। कृपारामका चाहिँ 4 भाइ छोरा, कृपारामको छोरा होइन श्रीनन्दका, कृपारामका दाजुभाइ 4 भाइ, एउटा रामचन्द्र, हर्कराम, धनञ्जय, कृपाराम। अनि
कसको छोराछोरी कहाँ हुनुहुन्छ थाहा छैन भन्नुभयो अरे? श्री
होइन श्रीनन्दका दाजुभाइ चाहिँ अब अरू थाहा छैन, श्रीनन्द थाहा भयो।
यदि
श्रीनन्दका 4 भाइ चाहिँ छोरा, एउटाको रामचन्द्र, अर्काको धनञ्जय, अनि हर्कराम र कृपाराम, 4 भाइ छोरा।
ए अहिले जीवितै हुनुहुन्छ होला त? अब त्यही त नि, नभए यहाँ जो कोहीले हेर्दै हुनुहुन्छ भने सम्पर्क गराइदिनु होला भन्ने होला त्यो।
कहाँ जीवित हुनु उहिले नै सक्यो।
अलि नमिल्ने खालको रहेछ होइन, 2-4 पुस्तै 300 वर्ष अगाडि।
अहिले लगभग चाहिँ 300 वर्ष पूर्वको कुरा।
कुनै गुफातिर हुनुभयो त जीवितै हुनुहुन्छ होला के अरे होइन, ध्यान गरेर बस्नुभयो भए। अङ्कलले चाहिँ तर्साउने खालकै आछो गर्नु त रहेछ, दुई तिनचोटि यस्तो मजाले तर्स्यौँ हामी। यहाँनिर अहिले बसेको गोप्रो, के अरे गोप्रोले त भ्लग खिचिरहेको छौँ, ड्रोन उडाउनलाई भनेर हो। ड्रोन उडाउनलाई हामीले पर्खिरहेछौँ। यहाँ सखेती दाजुभाइ हुनुहुन्छ अङ्कलको बुवाको, त्यही भएर कुरिरहेछौँ आनन्द लिँदै।
दाजुभाइ र त्यो पनि के छ भने हाम्रो सखेती हाम्रा नजिकका हुन्, उनीहरूको नजिकको हामी होइन। फेरि
ए अच्छा, त्यस्तो पनि हुन्छ?
त्यस्तो नै हुन्छ। हाम्रा नजिकका तिनै हुन्, उनीहरूका नजिकका हामी होइनौँ।
ए
उनीहरूका नजिकका हामीभन्दा धेरै अरू छन्।
ए
कारण के पर्यो भने हाम्रो बुवा टिकाराम एक्लै,
हजुर,
अनि उहाँको बुवा पुरुषोत्तम पनि एक्लो, उहाँको बुवा धर्मगत पनि एक्लो, अनि त्योभन्दा माथि बल्ल दुई भाइ, कान्छाको सन्तान हामी, जेठाको चाहिँ उनीहरू।
ए ए
हाम्रो बुवाको खुडुबाहरू बल्ल दुई भाइ
उहाँहरूको चाहिँ अरू पनि हुनुभयो, सन्तानहरू फैलिनु भयो।
हो।
ए त्यस हुनाले त्यस्तो भएको।
त्यसले गर्दा उहाँहरूको नजिक अरू हुनु पर्यो।
कस्तो है भन्दा चाहिँ मन छुने हिसाबले बुवाले आज दुई तिनवटा डायलग एकदम मन छुने जस्तो भन्नुभएको छ, यहीँ यसरी बसेर यो ठाउँमा बसेर भन्दा है एकदम फिल्मी जस्तो लाग्छ।
हजुरलाई बिस्तारै घामले पोल्यो, अलिक साइडमा अलिक ओह्रालो
छैन छैन अङ्कल, ठिक छ ठिक छ। यो यहाँनिरको घाम भनेको त्यस्तो खासै पोल्ने खाले पनि हुन्न, शीतल शीतल पनि छ। अब हामी उडाउँदै पनि गरौँ ड्रोन होइन?
उडाउँदै गरौँ। आउने टाइम पुग्यो।
आउनु भए चाहिँ ठ्याक्कै देख्नुहुन्छ, फेरि हातमा छोपेर फेरि उडाउँला के भएर होइन, उडाउँदा उडाउँदा देख्नुहुन्छ। ल अब हामी यहाँ ड्रोन पर्खेर बसिरहेको छ अघिदेखि, ट्याप्प बुवाको हातबाट उडाउने भनेर। ल अब सुरु गर्नु पऱ्यो। यहाँनिर पहिला अन गर्नु पऱ्यो बुवा, त्यसको तल्लोपट्टि एउटा बटन छ, होइन होइन त्यो त खिच्ने कुरा भयो, तल तल हेर्नु नि ठ्याक्कै पछाडि, हो त्यहाँनिर एउटा एकचोटि थिच्ने फेरि दोहोरो थिचिहाल्ने, त्यहाँ होइन त्यो बटनमा, यो बटनमा एकचोटि दुईचोटि पटापट पारिहाल्ने, थिचिहाल्ने, यो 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 पटापट, अनि लामो दोस्रो चाहिँ लामो भएन, होइन एकचोटि छोटो अनि लामो थिचिहाल्ने,
अलि यसरी हेर्नु, यसरी हेर्नु। तल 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 बटन बटन कुन अरे? ए अँ ए त्यसो
दोस्रो चाहिँ थिचिरहने। हो त्यसले आङ तान्यो। अब सिधा राख्नु, माथि उडाउने गरेर, सिधा सिधा हातमा। अब म यहाँ रिमोट पनि गरेँ। हामी यहाँ कमिलाको ठाउँमा आएर बसेका रहेछौँ।
हजुरलाई
कमिलाहरूले हाम्रो ठाउँमा को आएछ भनेर बहुतै निरीक्षण गर्दैछन्। अब यहाँबाट डाइरेक्ट ल भ्यू सिनै देखिहाल्यो। अब ड्रोनतिर लागौँ है त।